मान्य सदस्यहरू, प्रदेश सभाको तेस्रो अधिवेशनको 10औं बैठकको कारबाही प्रारम्भ हुन्छ।
माननीय
मान्य सदस्यहरू, बस्दिन हुन अनुरोध गर्दछु।
यो सरकार असंवैधानिक छ। सभामुखले पनि यो प्रदेश सरकार खारेजी गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
विश्वासको मत मात्रै भएको भएर यहाँहरूका विषयहरू मुख्यमन्त्रीको सम्बोधनपछि यहाँहरूले राख्न सक्नुहुनेछ र मैले अहिले यहाँहरूलाई बैठक सञ्चालनका निमित्त सहयोग गरिदिन हुन अनुरोध गर्दछु।
र माननीय सभामुख महोदय, दल सञ्चालन सम्बन्धी ऐन को भावना विपरीत माननीय इन्द्र गिरीलाई प्रदेश सभा सदस्यबाट कसरी पदमुक्त गरियो, यो अधिकार सभामुखलाई कहाँबाट आयो सभामुख महोदय? र सुदुरपश्चिम प्रदेश सभामा अहिले पनि बहुमतले संसदीय दलको नेतामा आफै चुनिएको र प्रदेशले प्रमाणित गरेको यो कागज र प्रतिलिपि अहिले पनि हामीसँग छ। त्यस कारणले गर्दा यो सरकार अहिले पनि असंवैधानिक रूपमा जुन अहिले अगाडि बढेको छ, त्यसको लागि हामीले चाहिँ आज यो विरोध जनाउन चाहन्छौँ। र माननीय लक्ष्मण किशोर चौधरीको पक्षमा बहुमत पारित प्रदेश प्रमुख बहुमत हुँदाहुँदै पनि प्रदेश प्रमुखले उहाँको निवेदन स्वीकृत नगर्नु यो घोर आपत्ति छ। त्यस कारणले गर्दा उहाँको जुन नियुक्तिप्रति प्रदेश प्रमुखले जुन संवैधानिक रूपमा आज मिच्नु भएको छ, त्यो चाहिँ अति नै तानाशाही व्यवहार हामीले पाएको छौँ र यो संविधानको कानुन विपरीत गर्नुभएको छ। त्यसको लागि पनि साँच्चिनको लागि म अनुरोध गर्न चाहन्छु। र आज बोलाइएको बैठक प्रदेश आजको यो बैठक बोलाइएको सम्बन्धी संवैधानिक इजलासमा माननीय लक्ष्मण किशोर चौधरीको विषयमा छलफल हुँदै गर्दा आज एउटा संयमपूर्ण ढङ्गले जुन 10 बजेर 15 मिनटमा यो बैठक राखिएको छ र कार्य परामर्श व्यवस्थाको समितिमा यो कुरा पनि हामीले भनेकै हौँ कि 5 बजेभन्दा उता बैठक राख्दा कसो हुन्छ, त्यो पनि सुनवाई भएन र एक लौटी एक ढङ्गले जुन यो कुरा भएको छ यो गम्भीर विषय छ। त्यसकारणले सभामुख महोदय, नेपालको लोकतन्त्र, नेपालको संविधानको धज्जी उडाउने कार्य नहोस्। यो संविधान बनाउने थलो हो र यो संविधान बनाउने थलोमा जुन आज यो सरकारले गर्दैछ गैर कानुनी कार्य, यो प्रति हाम्रो आपत्ति छ। र हाम्रो सभामुखप्रति सभामुखको असंवैधानिक व्यवहारले संसदीय व्यवस्था माथि खतरा छ, यो अमान्य छ सभामुख महोदय, र प्रदेश प्रमुखको व्यवहार पनि अमान्य छ। धन्यवाद।
मान्य सदस्यहरू, आफ्नो आसनमा बसेर सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरू, हामी सबैलाई थाहा छ संवैधानिक बाध्यताहरू संविधान कानुनभन्दा माथि हामी पनि रहन्नौँ र त्यसो हुँदा मान्य सदस्यहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा नेपालको संविधानले प्रत्याभूत गरेको संविधान त मुख्यमन्त्री नियुक्त भइसकेपछि 30 दिनभित्र जो विश्वासको मत लिने संवैधानिक व्यवस्था छ त्यो व्यवस्थाका विरुद्धमा हामी जान सक्दैनौँ। त्यसो हुँदा मैले यहाँलाई आसन ग्रहणका लागि पुनः पनि आग्रह गर्दछु र मुख्य गरी सभा सञ्चालनका निमित्त यहाँ सबैको दायित्व हुने नै भइहाल्यो। त्यसो हुँदा सभा सञ्चालनका निमित्त यहाँले सहजीकरण गरिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र यदि यो परिस्थितिमा हामी संविधान त व्याख्या आफूले गर्दै गर्दा अरूका हक अधिकारको पनि उल्लङ्घन गर्ने, हनन गर्ने ढङ्गले हामी जान जरुरी हुँदैन र त्यसका लागि मैले फेरि मूलत मुख्यमन्त्रीले विश्वासको मतका निमित्त समय र प्रदेशसभाको बैठकको आह्वान गरिसकेपछि हामीले समय व्यवस्थापन गर्ने कुरा स्वाभाविक हुन्छ र त्यसका निमित्त फेरि मैले मुख्यमन्त्रीलाई आफ्ना विषयहरू राख्न दिनुपर्ने हुनसक्छ। यसका निमित्त यहाँलाई आफ्नो आसनमा बसेर सभा सञ्चालनका निमित्त सहजीकरण गरिदिन हुन अनुरोध गर्दछु।
सभामुखको व्यवहार असंवैधानिक छ। सभामुखको व्यवहार असंवैधानिक छ। प्रदेश प्रमुखको व्यवहार असंवैधानिक छ। प्रदेश प्रमुखको व्यवहार असंवैधानिक छ। सभामुखको व्यवहार असंवैधानिक छ। सभामुखको व्यवहार असंवैधानिक छ। प्रदेश प्रमुखको व्यवहार असंवैधानिक छ।
मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अहिलेको बैठक 30 मिनटका लागि स्थगित भएको जानकारी गराउँदछु। धन्यवाद।
र माननीय सभामुख महोदय, दल सञ्चालन सम्बन्धी ऐन को भावना विपरीत माननीय इन्द्र गिरीलाई प्रदेश सभा सदस्यबाट कसरी पदमुक्त गरियो, यो अधिकार सभामुखलाई कहाँबाट आयो सभामुख महोदय? र सुदुरपश्चिम प्रदेश सभामा अहिले पनि बहुमतले संसदीय दलको नेतामा आफै चुनिएको र प्रदेशले प्रमाणित गरेको यो कागज र प्रतिलिपि अहिले पनि हामीसँग छ। त्यस कारणले गर्दा यो सरकार अहिले पनि असंवैधानिक रूपमा जुन अहिले अगाडि बढेको छ त्यसको लागि हामीले चाहिँ आज यो विरोध जनाउन चाहन्छौँ। र माननीय लक्ष्मण किशोर चौधरीको पक्षमा बहुमत पारित प्रदेश प्रमुख बहुमत हुँदाहुँदै पनि प्रदेश प्रमुखले उहाँको निवेदन स्वीकृत नगर्नु यो घोर आपत्ति छ। त्यस कारणले गर्दा उहाँको जुन नियुक्तिप्रति प्रदेश प्रमुखले जुन संवैधानिक रूपमा आज मिच्नु भएको छ त्यो चाहिँ अति नै तानाशाही व्यवहार हामीले पाएको छौँ र यो संविधानको कानुन विपरीत गर्नुभएको छ। त्यसको लागि पनि साँच्चिनको लागि म अनुरोध गर्न चाहन्छु। र आज बोलाइएको बैठक प्रदेश आजको यस बैठक बोलाइएको सम्बन्धी संवैधानिक इजलासमा माननीय लक्ष्मण किशोर चौधरीको विषयमा छलफल हुँदै गर्दा आज एउटा संयमपूर्ण ढङ्गले जुन 10:15 यो बैठक राखिएको छ र कार्य परामर्श व्यवस्थाको समितिमा यो कुरा पनि हामीले भनेकै हौँ कि 5 बजेभन्दा उता बैठक राख्दा कसो हुन्छ, त्यो पनि सुनवाई भएन र एक लौटी एक ढङ्गले जुन यो कुरा भएको छ यो गम्भीर विषय छ। त्यसकारणले सभामुख महोदय, नेपालको लोकतन्त्र, नेपालको संविधानको धज्जी उडाउने कार्य नहोस्। यो संविधान बनाउने थलो हो र यो संविधान बनाउने थलोमा जुन आज यो सरकारले गर्दैछ गैर कानुनी कार्य, यो प्रति हाम्रो आपत्ति छ। र हाम्रो सभामुखप्रति सभामुखको असंवैधानिक व्यवहारले संसदीय व्यवस्था माथि खतरा छ, यो अमान्य छ सभामुख महोदय, र प्रदेश प्रमुखको व्यवहार पनि अमान्य छ। धन्यवाद।
मान्य सदस्यहरू आफ्नो आसनमा बसेर सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरू, हामी सबैलाई थाहा छ संवैधानिक बाध्यताहरू संविधान कानुनभन्दा माथि हामी पनि रहन्नौँ र त्यसो हुँदा मान्य सदस्यहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा नेपालको संविधानले प्रत्याभूत गरेको संविधान त मुख्यमन्त्री नियुक्त भइसकेपछि 30 दिनभित्र जो विश्वासको मत लिने संवैधानिक व्यवस्था छ त्यो व्यवस्थाका विरुद्धमा हामी जान सक्दैनौँ। त्यसो हुँदा मैले यहाँलाई आसन ग्रहणका लागि पुनः पनि आग्रह गर्दछु र मुख्य गरी सभा सञ्चालनका निमित्त यहाँ सबैको दायित्व हुने नै भइहाल्यो। त्यसो हुँदा सभा सञ्चालनका निमित्त यहाँले सहजीकरण गरिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र यदि यो परिस्थितिमा हामी संविधान त व्याख्या आफूले गर्दै गर्दा अरूका हक अधिकारको पनि उल्लङ्घन गर्ने, हनन गर्ने ढङ्गले हामी जान जरुरी हुँदैन र त्यसका लागि मैले फेरि मूलत मुख्यमन्त्रीले विश्वासको मतका निमित्त समय र प्रदेशसभाको बैठकको आह्वान गरिसकेपछि हामीले समय व्यवस्थापन गर्ने कुरा स्वाभाविक हुन्छ र त्यसका निमित्त फेरि मैले मुख्यमन्त्रीलाई आफ्ना विषयहरू राख्न दिनुपर्ने हुनसक्छ। यसका निमित्त यहाँलाई आफ्नो आसनमा बसेर सभा सञ्चालनका निमित्त सहजीकरण गरिदिन हुन अनुरोध गर्दछु।
सभामुखको व्यवहार असंवैधानिक छ। सभामुखको व्यवहार असंवैधानिक छ। प्रदेश प्रमुखको व्यवहार असंवैधानिक छ। प्रदेश प्रमुखको व्यवहार असंवैधानिक छ। सभामुखको व्यवहार असंवैधानिक छ। सभामुखको व्यवहार असंवैधानिक छ। प्रदेश प्रमुखको व्यवहार असंवैधानिक छ।
मान्य सदस्यहरू, आफ्नो आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अहिलेको बैठक 30 मिनटका लागि स्थगित भएको जानकारी गराउँदछु। धन्यवाद।